वर्ष जनयुद्ध, जनआन्दोलन र नेपालमा भएका विभिन्न आन्दोलनहरूमा पनि हाम्रा अधिकारहरू स्थापित नभएको कारणले गर्दाखेरि हामी किराँतीहरू अब जुर्मुराएर उठ्ने बेला भएको छ भन्ने हामीलाई महसुस भएर नै हामी उठेका हौँ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने सबभन्दा पहिला स्थापित भएको सभ्यता किराँत सभ्यता हो। आफ्नो आत्मनिर्णयको अधिकार प्राप्ति गर्नको निम्ति, हाम्रो स्वायत्तता स्थापना गर्नको निम्ति एक झिल्को आगोले सिङ्गो जङ्गललाई डढेलो लगाउन सक्छ भने चाहिँ हामी किराँतीहरू भोलि उठिसकेपछि त्यो जङ्गलमा आगो लाग्यो भने भोलि के हुन्छ, भयावह स्थिति उत्पन्न हुन सक्छ। आज हामी अत्यन्तै विशिष्ट क्षणमा उपस्थित भएका छौँ। हामीले यो किराँत स्वायत्तता जनअभियान कसरी स्थापना गर्यौँ भन्दाखेरि हामी किराँतीहरूको गुमेको भूभाग र किराँतीहरूको आत्मनिर्णयको अधिकार र किराँतीहरूको स्वायत्तताको लागि लड्नको निम्ति हामीले चाहिँ यो किराँत स्वायत्तता जनअभियान हामीले स्थापना गरेका हौँ। र 10 वर्ष जनयुद्ध, जनआन्दोलन र नेपालमा भएका विभिन्न आन्दोलनहरूमा पनि हाम्रा अधिकारहरू स्थापित नभएको कारणले गर्दाखेरि हामी किराँतीहरू अब जुर्मुराएर उठ्ने बेला भएको छ भन्ने हामीलाई महसुस भएर नै हामी उठेका हौँ। त्यसैले यसलाई ख्याल ख्याल नठानियोस्। हामीले चाहिँ यहाँ दुई चारजना जम्मा भएर भाषण गर्दैमा, दुई चारजना जम्मा भएर यहाँ चाहिँ अब बोल्दैमा केही हुँदैन भन्ने कुरा यो चाहिँ यसलाई कमजोरीको रूपमा नठानियोस्। किनकि हामीले आफ्नो आत्मनिर्णयको अधिकार प्राप्ति गर्नको निम्ति, हाम्रो स्वायत्तता स्थापना गर्नको निम्ति एक झिल्को आगोले सिङ्गो जङ्गललाई डढेलो लगाउन सक्छ भने चाहिँ हामी किराँतीहरू भोलि उठिसकेपछि त्यो जङ्गलमा आगो लाग्यो भने भोलि के हुन्छ, भयावह स्थिति उत्पन्न हुन सक्छ। यसमा राज्यले बेलैमा ध्यान पुर्याओस् भन्ने चाहिँ हामी यो उद्घोष गर्न चाहन्छौँ। र यसै गरी यो हाम्रो सबभन्दा पुरानो सभ्यता भनेको किराँत सभ्यता हो। इतिहासको पाना पल्टाएर हेर्ने हो भने सबभन्दा पहिला स्थापित भएको सभ्यता किराँत सभ्यता हो। त्यो किराँत सभ्यतालाई हामीले जस्तो सुकै मूल्य चुकाएर भए पनि हामी स्थापित गर्न चाहन्छौँ। त्यसै कारणले हामी गोलबन्द हुन लागेका हौँ र हाम्रो आन्दोलन यसरी उठ्न लागेको हो। हामीले उद्घोष यसरी गर्दैछौँ कि अब सम्पूर्ण किराँत सभ्यतासँग सम्बन्धित सम्पूर्ण जनसमुदायहरूलाई पनि हामीले यो आह्वान गर्छौँ कि हामी किराँत स्वायत्तता जनअभियानलाई सहयोग गर्नको निम्ति र गोलबन्द हुनको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ। र अर्को कुरा के हो भन्दाखेरि हामी पछाडि परिएका जनसमुदायहरू किराँतीहरू जस्तै दोलखाको सन्दर्भमा जिरेल सुरेल थामीको तर्फबाट पनि, तामाङहरूको तर्फबाट पनि हाम्रो यो किराँती स्वायत्त जनअभियानलाई एकबद्धता प्रकट गर्न चाहन्छौँ। किनकि